बा, मैले कविता धेरै लेखेँ, कहिले आमा बनेर आमाको हृदयको ममता शब्दमा बुने, कहिले दिदी बनेर भाइटिकाका रङहरू मखमली जसरी उने, कहिले प्रेमिकाको बयानमा यो प्रकृति लेखेँ, कहिले सारा प्रकृतिमा स्वयं प्रेमिका देखेँ। तर तिमीलाई मैले कहिल्यै लेख्ने आँट गरिनँ। आँट गरौँ पनि कसरी? म धरतीमा आउनु अगावैबाट मेरो भविष्यका लागि आफ्ना वर्तमानका खुसीहरू सानो खुतुर्केमा जम्मा गर्दै बस्ने तिमी एकमात्र पात्र हौ। म जन्मिँदा प्रसव पीडाले आमा रोएको सबैले देखे होलान्, तर त्यसको दुई गुणा तिमी छटपटाएको न कसैले देखे न कसैले लेखे। मेरो पेट भरेर अगाउने तिमी, आफू हिलोमा गढी काँधमा चढाउने तिमी, म तिम्रो बारेमा के लेखौँ खै, आफू अनपढ भएर मलाई पढाउने तिमी। कसैले तिमीलाई आकाश भन्छन्, कसैले तिमीलाई आकाश भन्छन्। आकाश त कहिले उज्यालो हुन्छ त कहिले बादल मडारिएर अँध्यारो हुन्छ र सायद आफ्ना दुःखहरूलाई वर्षा बनेर बगाउँछ र फेरि मुस्कुराउँछ। तर तिमीले त मेरो अगाडि कहिल्यै आफ्नो अँध्यारो बादल ल्याएनौ, न त कहिल्यै पीडाका आँसु देखायौ। तिमीले त जीवनभर दुःखका पहाड लुकाई सेतो कपाल हुँदासम्म सेतो हिमाल जसरी मुस्कुरायौ। त्यसैले तिमी आकाश होइनौ। कसैले तिमीलाई भगवान भन्छन्, कसैले तिमीलाई भगवान भन्छन्। भगवानसित त माग्नु पर्छ, भगवानलाई त पुज्नु पर्छ। अनि सोचे, बजारका खेलौनादेखि स्कुलका किताबसम्म, चाडबाडका कपडादेखि रहरका हिसाबसम्म मैले माग्नु पहिले नै तिमीले पुर्याइदियौ। आफ्ना सपना बिर्सेर मेरा सपनाहरूलाई उमारिदिने, आफ्ना ससाना रहरहरू पनि केही पछि सारिदिने, मलाई नयाँ लुगा किनेर आफू पुरानैमा टारिदिने, मलाई नयाँ लुगा किनेर आफू पुरानैमा टारिदिने र यदि मैले जित्छु भन्ने थाहा पाए आफू संसारसित पनि हारिदिने। तिमी भगवान होइनौ, तिमी मेरो सपना हौ, मेरो रहर हौ, मेरो सवाल हौ, मेरो उत्तर हौ। तिमी घर हौ, घरको छानो हौ, तिमी घर हौ, घरको छानो हौ, तिमी भकारी हौ, भान्साको मानो हौ। तिमी गाँस, तिमी कपास, तिमी भर, तिमी साहस। तिमी गाँस, तिमी कपास, तिमी भर, तिमी साहस। र यदि आमा मेरो धड्कन हुन् भने, र यदि आमा मेरो धड्कन हुन् भने, बा तिमी हौ मेरो सास।